कैलाली कारागारमा एक कैदी युवकको रहस्यमय मृत्यु भएको छ। ब्याङ्किङ कसुर मुद्दाका प्रतिवादी डडेलधुराको बागेश्वर गाउँपालिका 5 का 28 वर्षीय हरिश सिंह पालीको मृत्यु भएको हो। मृतकका आफन्तहरूले भने प्रहरीको कुटपिटबाट मृत्यु भएको भन्दै शव बुझ्न मानेका छैनन्। उनीहरूले सत्य तथ्य छानबिन भई न्याय नपाउँदासम्म शव नउठाउने अडान लिएका छन्।
मानवलाई यसरी मारेछ, उसलाई कति यातना भयो होला, कति त्यतिसम्म हान्ने बेला कति पीडा भयो होला, कति भोग्तिया होला, उसले कति सजाय भोगिया होला होइन। पैसाको ठाउँमा पैसा हुन्छ। अहिले हामी उसको 2 लाख रुपियाँ दिन्छौँ, हाम्रो मान्छे दिने हो उसले? नेपाल सरकार जागिरी खाएर त्यसो गद्दारी गर्ने हो? त्यस्तालाई त्यो गद्दार हो, दलाल हो। त्यस्ताहरूलाई कानुनी कारबाही हुनुपर्छ, त्यसको जागिरी खारिज हुनुपर्छ, त्यसलाई आजीवन जेल हुनुपर्छ। हाम्रो भनाइ त्यही छ। तब मात्रै हामीले लास बुझ्ने होइन।
सेती प्रादेशिक अस्पतालमा राखिएको शवमा निलडाम र चोटपटक भेटिएको छ। शवमा कुटपिटको निलडाम रहेको भिडियो समेत सार्वजनिक भएको छ। मृतकका आफन्तले प्रहरी नायब निरीक्षक हरिजेत नाथमाथि रकम मागेको आरोप पनि लगाएका छन्।
त्यसले फोन गरेको थियो, उनलाई फोन, उनको फोनको त थुतिदिएको थियो। त्यसले फोनै गराउन नदिने, छोटो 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 टाइम गराउन दिने, बोल्न पनि नदिने खासै। अब उनलाई त त्यसले धम्काएर रहेछ के बोल्थे र, त्यस्तो गरेको थियो। अनि पछि मैले खातामा, त्यसको खातामा पैसा हालेँ, 85,000 पैसा हालेर पनि त्यसले मेरो फोन मलाई यहाँ बिरामी छ यस्तो केही जानकारी दिएन, फोन ब्ल्याक लिस्टमा हालिदियो, धम्की दियो र अनि ब्ल्याक लिस्टमा हालिदियो। हालिसक्यो हामीले पैसा, अनि त्यसले धम्की दिएर ब्ल्याक लिस्टमा हालिदियो, खबर पनि दिएन, केही दिएन, बिरामी छ अस्पताल लग्छु यस्तो उस्तो केही भनेन। त्यही भएर त्यसलाई त म छोड्ने होइन।
सोमबार राति 10:30 बजे कारागारको शौचालयमा अचेत अवस्थामा भेटिएका पालीको सेती प्रादेशिक अस्पतालमा उपचारको क्रममा मृत्यु भएको कारागार प्रशासनले जनाएको छ।
कुनै समयमा राति 10:30 बजीतिर चाहिँ अब निज अब यहाँभित्र त्यो लडेर चाहिँ अचेत भएको छ, त्यही भएर तुरुन्तै हस्पिटल लैजानु पऱ्यो भन्ने खालको चाहिँ उसको यहाँ सुरक्षा गार्डको इन्चार्जबाट मलाई फोन आयो। त्यसपछि त्यो हुँदाखेरि यहीँ हाम्रै भित्र अहेबबाट चाहिँ चेक जाँच गर्दाखेरि ज्वरो चाहिँ 104.9 डिग्री ज्वरो देखाइरहेको थियो अनि ब्लड प्रेसर पनि 60/40 को देखाइरहेको थियो। त्यो भएपछि त्यस्तो अनि उहाँ पनि मैले अहेबलाई पनि फोन गरिसकेपछि सिरियस छ अवस्था, तुरुन्तै हस्पिटल लैजानुपर्छ भनेपछि मैले यहीँ कारागार सुरक्षा गार्डको इन्चार्जलाई फोन मार्फतै अनि अब तुरुन्तै चाहिँ हस्पिटल लैजाने बन्दोबस्त गर्नु पऱ्यो भनेर सेती प्रादेशिक अस्पतालमा चाहिँ लैजानको लागि जिल्ला प्रहरी कार्यालयको भ्यान, मोबाइल भ्यान मार्फत अनि हस्पिटलमा चाहिँ लगेर आइसियुमा चाहिँ भर्ना गरेर उपचार सुरु गरिसकेको। त्यसपछि हस्पिटल गएको चाहिँ करिब 1.5 घन्टापछि चाहिँ अनि मृत्यु भयो भन्ने चाहिँ नि अनि फेरि हाम्रो कारागार सुरक्षा गार्डकै इन्चार्जबाट मलाई फोन मार्फत जानकारी भएको राति 12:15 बजीतिर।
पालीलाई ब्याङ्किङ कसुर मुद्दामा जिल्ला अदालतले 2080 सालमा 10 दिन कैद र 2 लाख रुपैयाँ जरिवाना गरेको थियो। त्यही बेलादेखि फरार रहेका उनलाई कैलाली प्रहरीले असार 1 गते पक्राउ गरेर कारागार चलान गरेको थियो। पक्राउपछिको 2 दिनमै उनको कैलाली कारागारमै मृत्यु भएको हो।